स्थानीय चुनावको यो सन्दर्भमा हामी स्थानीय जनप्रतिनिधिहरू, आकाङ्क्षी जनप्रतिनिधिहरूसँग भेटघाट कुराकानी गर्ने यो सिलसिलामा आज हामी चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ र अहिले हामी नेकपा एमालेका वडा नम्बर 1 का वडाध्यक्षका प्रत्याशी उम्मेद्वार विवश बलिभद्र कोईरालासँग छौँ। हामी उहाँसँग यस उहाँको उम्मेदवारीको सन्दर्भमा, यो आसन्न निर्वाचनका सन्दर्भमा कुराकानी गर्नका लागि हामी अहिले यहाँ उपस्थित भएका छौँ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यो आरोह मेरो मिडिया मार्फत मसँग समसामयिक विषयमा छलफल गर्ने समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
के छ, चुनाव एकदमै नजिक आइसकेको छ, चुनावको माहौलहरू एकदमै तातिँदै गइरहेको यो अवस्थामा तपाईँको दैनिकी कसरी बितिरहेको छ त अहिलेको अवस्थामा?
स्वाभाविक रूपमा यो चुनावी माहौल हो। हामी हाम्रा प्रतिबद्धताहरू लिएर हाम्रो पार्टीले उठाएका विकास निर्माणका कुराहरू जनताको घर दैलोसम्म पुर्याउने, हाम्रा पार्टीका आगामी लक्ष्यहरूलाई जनता सामु सुसूचित बनाउँदै हाम्रो पार्टीको विजय गराउन, हाम्रो पार्टीबाट पालिका स्तरमै उठ्नुभएका सबै वडाका उम्मेदवारहरूलाई समग्र क्षेत्रमा जिताउनको लागि हामी हाम्रा मानिसहरूका, हाम्रा शुभचिन्तकहरूका, वार्डवासीहरूका घर दैलोहरू नछुटाइकन अहिले घर दैलो गर्ने अभियानमा छौँ। त्यसै अन्तर्गत म पनि मेरो वडामा रहनुभएका वडावासी आम जनसमुदाय समक्ष मेरो टिमै लिएर म नेकपा एमाले का तर्फबाट वडा नम्बर 1 को प्रत्याशी अध्यक्ष पदको उम्मेदवार हो। मसँग अन्य साथीहरू पनि हुनुहुन्छ, सदस्य पदमा रहनुभएका साथीहरूको टिम लिएर, पार्टीका शुभचिन्तक साथीहरू समेतलाई लिएर हामी घर दैलो अभियानमा छौँ।
तपाईँ एउटा साहित्यिक छवि बनाउनु भएको व्यक्तित्व, एउटा समाजसेवी भएर आफ्नो सुन्दर छवि बनाउनु भएको व्यक्ति, के छ यो साहित्य क्षेत्रमा एउटा समाजसेवामा लाग्नु र यो एउटा राजनीतिक फिल्डमा लागेर अहिले जुन चुनावको माहौलमा भोट माग्दै डुलिरहनु भएको छ, यो के फरक रहेछ त यो जिन्दगीको यो एउटा मूल्याङ्कन गर्नुपर्दा, एउटा त्यसलाई तुलना गर्नुपर्दा?
साह्रै सान्दर्भिक प्रश्नका लागि तपाईँलाई धन्यवाद छ। वास्तवमा हामीले जतिसुकै कुरा गरे पनि हामीले फेर्ने सास राजनीतिबाट टाढा छैन, हामीले हिँड्ने बाटो पनि राजनीतिबाट टाढा छैन। हामीले कल्पना गरेका, हामीले मनमा सजाएका सबै सबै किसिमका कुराहरू जसको निवारण, जसको त्यसलाई अत्यन्तै सुन्दर बनाउने कल्पना जो राजनीतिबाट टाढा छैन। र हामी नेपालीहरू खास गरी यो लोकतन्त्रमा कुनै न कुनै दलसँग, कुनै न कुनै पार्टीसँग, कुनै न कुनै विचार र सिद्धान्तसँग नजिक नभएका मान्छे पनि छैनौँ। फरक यति हो, कोही अगाडि निस्केर देखा परेका छौँ, कोही पर्दाभन्दा पछाडि बसेर कसै न कसैलाई समर्थन गरिरहेकै छौँ। त्यही सामान्यीकरण अन्तर्गतकै विवश बलिभद्र कोईराला एउटा पार्टीसँग लामो समयदेखि आबद्ध रहेको हो। हामी सर्जकहरूले समाज देखेका छौँ, समाजमा भएका मानिसहरूका आवश्यकताहरू बुझेका छौँ। भौतिक निर्माणभन्दा पर पनि बौद्धिक निर्माणको एउटा छुट्टै संसार हुन्छ, त्यसलाई संरक्षण, प्रवर्धन र त्यसको मूल्याङ्कन गरिएन भने भौतिक निर्माणको आलिशानले मात्रै मानिसहरूलाई सुखी समृद्ध राख्दैन भन्ने हामीले बुझेका छौँ। आम मानिसहरूले के भन्ने गर्छन् भने साहित्य समाजको दर्पण हो भन्ने कुरा हामीलाई थाहा छ। साहित्यले समाजमा भएका सबै कुराहरूलाई समेटेर ल्याएको हुन्छ, त्यस कारणले साहित्य चाहिँ समाजको दर्पण हो। त्यो भनिरहँदा राज्यमा, राज्य संयन्त्रमा अथवा राजनीतिक वृत्तमा साहित्य समाजको दर्पण हो भनिरहँदा पनि अब साहित्य सिर्जना गर्ने सर्जकहरू जो कलाकार हुनसक्छ, मूर्तिकार हुनसक्छ, चित्रकार हुनसक्छ, लेखक हुनसक्छ, कवि, गीतकार, गजलकार जे हुनसक्छ, उसलाई चाहिँ उसले बनाएको चिज, उसले पदार्पण गरेको चिज चाहिँ समाजको दर्पण हुने, तर ऊ स्वयं चाहिँ सधैँ समाजको गहना मात्रै भइराख्ने। कसैलाई आवश्यकता पर्यो भने गहनालाई निकालेर लगायो, सजावटको रूपमा प्रयोग गर्यो, अरू बेला दराजमा थन्काए जस्तो थन्काएर राख्ने हामीले परिपाटी देखेका छौँ।
भनेपछि हाम्रो नेपाली समाजमा हामी कुनै पनि एउटा फिल्डमा एउटा स्थापित भए पनि राजनीतिभन्दा अछुतो रहन सकिँदैन भन्ने तपाईँको विचार हो?
अवश्य पनि त्योभन्दा माथि गएर के हो भने एउटा साधारण रूपमा बुझ्दाखेरि एउटा आम मानिसले राजनीति गरिरहँदा त्यो आम मानिसले बुझेको राजनीतिभन्दा पृथक किसिमको सोच चाहिँ एउटा साहित्यकारसँग हुन्छ, एउटा कविसँग हुन्छ, एउटा चित्रकारसँग हुन्छ, एउटा मूर्तिकारसँग हुन्छ।
हजुर हजुर हजुर।
उसको चेतना सबैको लागि साझा हुन्छ। उसको चेतनालाई चाहिँ ऊ आफैले किन प्रस्फुटन गर्न नपाउने? किनभने साहित्यकारहरू भनिन्छ नि, यसै पनि देशको लागि खराब काम गर्दैनन्, समाजको लागि खराब काम गर्दैनन्, मानिसहरूको लागि भेदभाव गर्दैनन्, जात जाति भाषा साहित्य संस्कृति सबैको संरक्षण प्रवर्धन गर्नुपर्छ भनेर हिँडिरहेका छन् भने तिनै मानिसहरू आफै आएर त्यो क्षेत्रमा बसेर काम गऱ्यो भने केही न केही परिवर्तन अवश्य पनि हुन्छ होला भन्ने लागेर म यसपटक हाम्रा जनताका चाहनाहरू, विकास त क्रमशः समयले गर्छ, समयसँगै हुने विकासहरूलाई कसैले पनि टालेर टाल्न सक्दैनन्। यो समयको आवश्यकता हो। बाटो बन्दै गर्छ है, घरहरू ठडिँदै जान्छन्, मानिसहरूका रहरहरू परिवर्तन हुँदै जान्छन्, तर यतिखेर यी चिजहरू बनिँदै गर्दा पार्श्वपट्टि छोडिँदै गएको भाषालाई कसले बचाउँछ, संस्कृतिलाई कसले बचाउँछ? हाम्रा नानीहरू आज पढेर अङ्ग्रेजी फरफर बोलिरहेका छन्, तर हाम्रा मातृभाषाहरू त भुलिरहेका छन् नि। यसको बारेमा कसले बोलिदिन्छ? त्यो कुरा बोल्नको लागि पनि मेरो उम्मेदवारी हो। र हामी सर्जकहरूले समग्र विकासका साथसाथै हाम्रो समुदायमा रहेका भाषाहरूको संरक्षण गर्नेछौँ। विकासमा भइरहेको 100% बजेटबाट 2% मात्रै बजेट कुनै क्षेत्रमा, बौद्धिक क्षेत्रमा खर्च गरियो भने अवश्य पनि त्यसको विकास हुनेछ र भौतिक विकासको पनि, बौद्धिक सँगसँगै बौद्धिक विकासको पनि समानान्तर विकास भयो भने मात्रै हामी सुखी हुनेछौँ, समृद्ध हुनेछौँ र हाम्रा भावनाहरू समेटेछन् भन्ने लागेको छ। त्यस कारणले पनि मेरो उम्मेदवारी रहेको।
तपाईँले यसो भनिरहँदाखेरि एउटा सुन्दर कोमल हृदय भएको बलिभद्र कोईराला भोलि राजनीतिमा आएपछि त्यो साहित्यिक क्षेत्रको एउटा विवश बलिभद्र कोईराला त अस्ताउने त होइन, के छ?
म विगतका करिब 3 दशकदेखि साहित्यिक यात्रामा छु। साहित्यले मैले साहित्य छोड्ने भन्ने र वा म साहित्य सिर्जना गर्छु भन्ने एउटा सर्जकको नितान्त व्यक्तिगत कुरा हुँदो रहेन रहेछ। मैले यो लामो अवधिमा साहित्यको सिर्जना गर्ने समयमा बुझेको एउटा अनुभव के हो भने तपाईँ हामी सबै आम मानिस नै हौँ। मेरा पनि तपाईँकै जस्तै रहरहरू छन्, चाहनाहरू छन्, समस्या र बाध्यताहरू पनि छन्। तर कहिलेकाहीँ एउटा सर्जकको भित्र अर्को सर्जक बसेको हुन्छ, त्यसले सिर्जना पठाइदियो भने सर्जकले सिर्जना गरिरहन्छ, किनभने बल गरेर सिर्जना हुँदै हुँदैन। हिजो पनि म बल गरेर बसेर सिर्जना गरिरहेको थिइनँ र आज पनि मभित्रको एउटा सिर्जना गर्ने जुन एउटा शैली छ, मभित्र सिर्जना गर्ने जुन एउटा लोभ छ वा एउटा त्यसलाई के भनौँ लत छ, त्यो लत त अवश्य पनि मर्ने छैन।
भनेपछि भोलि पनि सक्रिय रूपमै तपाईँ साहित्य सिर्जनामा लाग्नुहुन्छ भन्ने।
अवश्य पनि यदि मैले राजनीतिक यो राजनीतिक क्षेत्रमा आएर सफलता प्राप्त गर्न सकिन्छ, असफलता प्राप्त गर्न सकिन्छ, दुईटै चान्सेसहरू हुन्छन्। तर सिर्जनाको क्षेत्रमा असफलता कहिल्यै प्राप्त हुँदैन, त्यो सधैँ जितिरहने क्षेत्र हो। मैले यो क्षेत्रमा मैले सोचे अनुसारको जित हासिल गरेर काम गर्न सकिनँ भने पनि त्यो क्षेत्रबाट मेरा चाहनाहरू, मेरा इच्छाहरू त सधैँ पदार्पण भइरहन्छन्। त्यस कारणले सिर्जना गर्ने क्षेत्र त त्यो मेरो एउटा अविच्छिन्न क्षेत्र हो। त्यसलाई घाटा लाग्ने अथवा त्यो क्षेत्रलाई छोड्ने भन्ने कुरा हुँदै हुँदैन। तर मात्र यति हो, एउटा सर्जक पनि समाजको व्यक्ति भएको हुनाले समाजसँग जोडिएका हरेक समस्याहरूसँग सर्जक आफै हुन्छ। त्यस कारणले अन्य क्षेत्रबाट प्रेरित भएर आएको राजनीतिक अभिष्ट पुरा गर्न मात्रै आएका मानिसहरूको भन्दा साहित्यिक, साङ्गीतिक, त्यहाँ भएका धार्मिक र विविधताको एकतालाई पनि समेट्नुपर्छ भनेर आएको एउटा सर्जकले गर्ने क्रियाकलाप मलाई लाग्छ सबैका लागि हुनेछ, आमका लागि हुनेछ, समाजका लागि हुनेछ, व्यक्तिका लागि हुने छैन भन्ने लागेको छ। त्यस कारणले मेरो उपस्थितिले समाजमा हिजो जसरी मैले सृजनात्मक रूपमा समाजलाई परिचित गराउने काम गरिरहेको छु। यो मेरो समाजलाई विभिन्न ठाउँमा पुर्याउने काम गरिरहेको छु। भोलि राजनीतिक रूपमा आएर यहाँको विकास गर्ने सन्दर्भमा पनि मैले विभिन्न क्षेत्रबाट सँगालेका अनुभवहरूलाई यो क्षेत्रमा गर्दाखेरि मेरो विकासले पनि सबैलाई साझा रूपमा सम्बोधन गर्छ भन्ने मैले ठानेको छु र मेरो अभिप्राय पनि त्यही हुनेछ। म आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्न भन्ने उद्देश्यले आएको होइन, म सबैको साझा हितको लागि काम गर्ने उद्देश्यले आएको छु। त्यस कारणले मेरो उद्देश्यलाई चुलाचुलीमा पनि जहाँ म रहेको छु वडा नम्बर 1 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मनन गरिदिनु हुनेछ, आत्मसात गरिदिनु हुनेछ भन्ने लागेको छ।
ठिक छ, हामी चुनावी सन्दर्भतिरै मोड्यौँ। तपाईँ अहिले एउटा राजनीतिक व्यक्तित्वको रूपमा, वडा अध्यक्षको उम्मेदवारको रूपमा तपाईँ यहाँका चुलाचुली वडा नम्बर 1 का जनताको घर घर पुगिराख्नु भएको छ। हिजो तपाईँले साहित्यकारको रूपमा एउटा चुलाचुली 1लाई जुन रूपमा तपाईँले हेर्नुभएको थियो, मूल्याङ्कन गर्नुभएको थियो र तपाईँ अहिले घर घरमा पुग्दा के रहेछ त यहाँका आम जनताहरूको चासो गुनासो अथवा यहाँका समस्याहरू के रहेछ, के देख्नुभयो त तपाईँले?
धेरै फरक रहेछ। मैले हिजो एउटा आम रूपमा मानिसहरूलाई एउटा सर्फेसको आँखाबाट हेरिरहेको थिएँ, समग्रमा एउटा तस्बिर खिचेर त्यो तस्बिरको वर्णन गरिरहेको थिएँ।
हजुर,
तर आज मैले त्यही तस्बिरलाई जुम गरेर एकदमै नजिकै ल्याएर पर्दा पछाडि पर नदेखिएका कुराहरू जब हामी एउटा चित्र कोर्छौँ, खिच्छौँ, त्यसमा भनेको सबैभन्दा अगाडि भएको, सबैभन्दा सुन्दर भएको चिजलाई फोकस गरेर खिचिरहेका हुन्छौँ। जब त्यसलाई, त्यो तस्बिरलाई घरमा ल्याएर फुर्सदमा हामीले चाहिँ त्यसभित्र त्यसलाई जुम गर्दै जुम गर्दै हेऱ्यौँ भने चाहिँ त्यो सर्फेसमा भएको तस्बिरहरू हराउँछ र पर्दा पछाडि भएका, पर भएका, कसैले नदेखिएका, कसैले नसमेटेका, कसैको नजर नलागेका तस्बिरहरू चाहिँ पर्दामा आउँछन्, अस्तित्वमा आउँछन्। आज मैले समाजले नदेखिएको, समाजले समेट्न नसकेको, राजनीतिले खास गरी समाजले भन्दा पनि राजनीति आँखाले हिजोका सरकारले अथवा देश बनाउने दौडाहामा लागेका विभिन्न सामाजिक राजनीतिक कार्यकर्ताहरूले नदेखेका मानिसहरूका अवस्थाहरू मेरो आँखामा आएका छन्।
के के रहेछन् त ती नदेखेका वस्तुहरू चाहिँ?
अत्यन्तै धेरै अप्ठ्यारो परिस्थिति छ। यहाँ शिक्षाको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा देखिएको छ।
हजुर,
गरिबीको कुरा एकातिर छ, मानिसहरूका दैनिकी जीवनयापनका कुराहरू अस्तव्यस्त छन्। कतै सिप छ, श्रम गर्ने ठाउँ छैन, कतै श्रम गरिएको छ, श्रमको मूल्याङ्कन छैन, कतै उर्वर भूमिहरू छन्, खेती गर्नको लागि मानिसहरू छैनन्, विद्यालय छ, विद्यालय खाली छन्, होइन? पढालेखेका मान्छेहरूमा पनि एकदमै निराशा छ। राजनीतिले के गर्छ भन्ने एउटा युवा पुस्तामा एकदम चरम निराशा देखिएको छ। हामी मानिसहरूका भावनाहरू बुझ्न गइरहेका छौँ, तपाईँको चाहना के छ, तपाईँको इच्छा के छ भनेर बुझिरहँदा मानिसहरू अर्कोपट्टि फर्केर हिँडिरहनु भएको छ। अत्यन्तै धेरै वितृष्णा छ राजनीतिप्रति मानिसहरूको।
ठिक छ। तपाईँले नजिकबाट समस्याहरू दुःखहरू हेर्नुभयो, एकदमै निहाल्नुभयो। तपाईँसँग अहिले अब तपाईँ वडा अध्यक्षको प्रत्याशी उम्मेदवार भएर आइरहँदाखेरि भोलि यो वडालाईमा विजय भएर गइरहँदाखेरि ती समस्याहरूलाई समाधान गर्ने तपाईँको योजनाहरू चाहिँ के के छ त, कसरी त्यसलाई समाधान गर्छु भन्ने तपाईँले सोच्नुभएको छ?
वास्तवमा हामी र म जोडिएको पार्टी मूलत हामीले गएको पछिल्लो 5 वर्षको एउटा तस्बिर, 5 वर्ष अघिको तस्बिर र 5 वर्ष पछाडिको तस्बिरलाई सँगै ठाउँमा राख्यौँ भने मलाई लाग्छ राजनीतिक पूर्वाग्रहले, आग्रह पूर्वाग्रहले विश्लेषण गर्नुको साटो समग्र देशको विकासलाई खुल्ला दिलले समानताको नजरबाट हामीले आँखा लगायौँ भने यो युग, यो समय गएको 4 वर्ष भौतिक निर्माणको स्वर्णयुगको रूपमा हामीले पाउँछौँ। यो देशमा कामहरू भएका छन्। बजारमा मानिसहरूलाई रहर भएका तन्नेरी मानिसहरूका लागि खालि भ्रम छरिएको छ, निराशाजनक भ्रम छरिएको छ। देशमा विकास भएको छैन, यो देशमा बसेर केही हुँदैन, यो देशमा कुनै पनि राजनीतिक पार्टी आयो भने मानिसहरूको भाग्य र भविष्यको सुनिश्चितता छैन भन्ने भ्रम ज्यादा छ। तर हामी एउटा सर्जकको आँखाले, सामाजिक चेतनाको आँखाले हेऱ्यौँ भने विकासको रूपमा यो मुलुकमा कायापलट विकास भएको छ। होला, विकास गर्ने सन्दर्भमा विकासको व्यवस्थितीकरण भएन होला, विकास गर्ने सन्दर्भमा लगाउनु पर्ने लगानीको सट्टामा लगानीभन्दा ज्यादा त्यसको दुरुपयोग भएको होला। यी कुराहरूको व्याख्या विश्लेषण गर्नु जरुरी छ। तपाईँ अझ पत्रकार साथीहरूले यसलाई अझ नजिकबाट निहाल्नुपर्छ, जनता सामु ल्याउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर विकास गर्ने, सबैभन्दा समुन्नत विकास गर्ने तपाईँ हामी नेपाली जनताको समृद्धि र विकास चाहने पार्टी नेकपा एमाले, जुन पार्टीसँग म आबद्ध भएको छु राजनीतिक हिसाबले र यसपटक मेरो उम्मेदवारी रहेको छ। हाम्रा एजेन्डाहरू गरिबी न्यूनीकरणका छन्, शिक्षामा लगानी गर्ने, किसानका घर खेतमा मल बिउ बिजन पुर्याउने, उनीहरूका न्यूनतम आवश्यकताहरूमाथि काम गर्ने र खास गरी युवा पुस्ताले गर्न चाहेका उद्योगहरू सञ्चालनका कुराहरू छन्, कृषिजन्य उत्पादनका कुराहरू छन्, त्यसको बजारीकरणका कुराहरू छन्। युवा पुस्तामा हामीले उनीहरूको चाहिँ बृहत्तर विकासका लागि खेल्नुपर्ने योगदानका कुरा छन्। हामीसँग भएका सम्भावना भएका पर्यटकीय मार्गहरूको, पर्यटकीय क्षेत्रहरूको विकास गरेर यहाँ भएका सांस्कृतिक सम्पदाहरूलाई मान्छेहरूको आँखामा पुर्याएर यहाँ चाहिँ विभिन्न प्रकारको, यो त एकदमै साँच्चै भनौँ भने चुलाचुली यस्तो क्षेत्र हो, यो चाहिँ भाषिक हिसाबले सांस्कृतिक हिसाबले हेर्ने हो भने त यस्तो क्षेत्र त सम्भवतः अन्त पाउन गाह्रो छ। त्यस कारण यी क्षेत्रहरूलाई पनि सम्हालेर सँगालेर यहाँ भएका चाहिँ सम्पदाहरूको संरक्षण गरेर, पुरातात्विक चिजहरू छन्, धार्मिक स्थलहरू छन्, यिनीहरूको संरक्षण गरेर आज हामीले आजभन्दा 10 वर्ष अगाडि फर्क्यौँ भने हेर्नुहोस् त, हाम्रा छेउछेउमा कत्रो कत्रो मेला लाग्थ्यो, त्यो मेलाहरूको कति ऐतिहासिकता थियो। कमसेकम वर्षमा 3 दिन मेला लागेर त्यहाँ मानिसहरूले 3 दिन व्यापार गरेर वर्षभरिको आफ्नो जीविका उपार्जन गर्थे। आज तिनीहरू मेलाहरूको अस्तित्व छैन, त्यसको सांस्कृतिक उपादेयता छैन। त्यस्ता चिजहरूलाई पुनर्निर्माण गरेर हाम्रै चुलाचुलीमा पनि अत्यन्तै सुन्दर सुन्दर मेलाहरूको आयोजना हुन्छ। त्यसको भव्यता सभ्यता अबको पुस्तामा पुस्तान्तरण गर्न अभिप्रेरित गर्ने किसिमका उद्देश्यहरू मिश्रित किसिमको हाम्रो राजनीतिक पार्टीले गर्ने निर्माणका त विशेषताहरू आफ्नै ठाउँमा छन्। हाम्रा तिनै एजेन्डाहरू हुन् हामीले गर्ने काम। त्यसभन्दा पर पनि एउटा सर्जक भएको नाताले सिर्जनाको क्षेत्रबाट गर्न सकिने, बौद्धिक निर्माणको क्षेत्रबाट गर्न सकिने, संरक्षण र प्रवर्धन गर्ने क्षेत्रमा मेरो लगानी रहन्छ, प्रयास रहनेछ। मेरो सरकारमा रहेका मानिसहरूलाई झकझकाउने काम रहनेछ। यहाँ प्राज्ञिक लेभलका व्यक्तिहरूलाई राखेर प्रज्ञा प्रतिष्ठानहरूको गठन गर्ने काम हुनेछ। यहाँ भएका विभिन्न जात जातिहरूका नृत्यहरूलाई, संस्कृतिहरूलाई एकै ठाउँमा बनाएर कमसेकम पनि बहुसांस्कृतिक एउटा सङ्ग्रहालयको व्यवस्थापन गर्ने मेरो उद्देश्य छ। पूर्वाञ्चलमै सबैभन्दा धेरै प्रचलनमा रहेको समाज सुधार समूह नेपाल यही वडामा छ, जसमा चाहिँ 21 भन्दा बढी जातिका मौलिक नाचहरू संरक्षणमा रहेका छन्। नुमाङ्गना बहुभाषिक पाठशाला हामीले सञ्चालन गरिरहेका छौँ यहीँ बसेर। त्यहाँ पनि विभिन्न जात जातिका मौलिक संस्कृतिहरू छन्। त्योभन्दा पनि पर आज एउटा एमए पढ्दै गरेको, अङ्ग्रेजीमा डिग्री गर्दै गरेको बच्चाले बोल्न नजानेको आफ्नै मातृभाषा पढाउने काम भइरहेको छ। यसको संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ। र यहाँ कस्तो भइरहेको छ भने भाषा चाहिँ यो भाषा मैले मात्रै पढ्ने, यो मेरो मात्रै हो भन्ने भएको छ। तर विद्यालयमा सबै वर्ग र सबै क्षेत्रका मान्छेहरूलाई पनि त्यो भाषा पढ्नको लागि व्यवस्था गर्ने हामीले लक्ष्य राखेका छौँ,
अलिकति अलिकति ल यहाँ सुन। जस्तो के छ भने अब चुनावको बेला अब विगतमा पनि र अहिले पनि कतिपय अब अन्य दलका साथीहरूले अब पटक पटक आफ्नो चुनावी एजेन्डामा, चुनावी घोषणापत्रमा यी यस्तै कुराहरू बोलिरहँदाखेरि भोलि र चुनावमा बोलेर भोलि विजय भएर गइरहँदाखेरि ती कुराहरूलाई चटक्कै बिर्सेको अवस्थाहरू पनि छ, हामीले भोगेका छौँ।
भोगिरहेका छौँ, देखिरहेका छौँ।
के छ तपाईँले चाहिँ यी कुराहरूलाई म लागू गर्छु भन्ने तपाईँको आधारहरू के के हो त?
पहिलो कुरा, एउटा सर्जकले झुटो बोल्दैन। एउटा सर्जकले बिना आधार गर्न नसकिने कामको कसैसँग सम्झौता पनि गर्दैन। मेरो कुरा के हो भने मानिसहरूलाई ढाँटेर, मानिसहरूको विवेकमा भ्रम फैलाएर गर्न नसकिने कामहरू लगेर मैले उहाँहरूको अभिमत आफ्नो पक्षमा पार्नु पनि छैन। मैले विगतको लामो समय 20 वर्ष अघिबाटै सामाजिक क्षेत्रमा यो क्षेत्रमा काम गरेको छु, जहाँ मेरा स्वार्थहरू प्रयोग भएका छैनन्। मैले मानिसहरूका कामहरू गर्दै गर्दा, सांस्कृतिक संरक्षणको कुरो गर्दै गर्दा, पर्यटकीय संरक्षणको कुरै गर्दै गर्दा अथवा गाउँमा निर्माण भएका जुनसुकै सामाजिक र भौतिक निर्माणका काम गर्दै गर्दा मेरो आफ्नो स्वार्थहरू राखेर कुनै कामहरूमा संलग्न भएको छैन। सायद यो मेरो कमजोरी थियो भने बेग्लै कुरा हो, तर यही कुरालाई सायदै मेरो निरन्तरता रहन्छ। त्यसकारण म एउटा सर्जक भएको नाताले पनि गर्न सकिने व्यक्तिगत स्वार्थ बाहेक कसैको व्यक्तिगत स्वार्थलाई पुरा गर्ने गरी समाजमा भइरहेका अवाञ्छनीय गतिविधिहरूलाई प्रोत्साहन गर्ने गरी बाहेक सामाजिक चेतनाको लागि, सामाजिक विकासको लागि र आम मानिसहरूका साझा धारणाको लागि मेरो समय र मेरो लगानी र मैले गर्ने काम यो अनवरत रूपमा चलिरहन्छ। चाहे यसलाई प्रत्यक्ष रूपमा आउनु परोस् वा परोक्ष रूपमा भइरहोस्, यो निरन्तर रहने प्रतिबद्धता म यसै तपाईहरुको सूचना मार्फत जानकारी गर्छु।
ठिक छ। अब के छ भने अब हाम्रो देशमा सङ्घीयता आयो होइन, अब धेरै शहीदहरूले बलिदान गरेर लोकतन्त्र ल्याइयो, देशबाट एउटा राजा हटाइयो। तर पछिल्लो अवस्थामा के छ भने एउटा राजा त हटाइयो, तर अहिले चाहिँ गाउँ गाउँमा होइन, टोल टोलमा, एउटा पालिकामा मात्रै नभएर जिल्लामा होइन, क्षेत्रमा, माथि केन्द्रमा पनि धेरैवटा राजाहरू छ, ती राजाहरूलाई पाल्नु परिरहेको अवस्था छ भन्ने खालको एउटा आलोचना भइरहेको अवस्थामा के छ त तपाईँको पनि त्यही राजा शैलीमै तपाईँ वडा अध्यक्षको भोलि हैसियतमा रहनुहुन्छ कि तपाईँको अरू के छ त योजनाहरू, के भन्नुहुन्छ?
यस्तो छ, हामीले विगतलाई हेर्ने हो, त्यसको समीक्षा गर्ने हो। जतिखेर मुलुकमा राजा थिए, मन्त्रीहरू कम थिए, थोरै थिए, अघि राज्यको खर्च पनि कम थियो होला, जनताको लागि धेरै पैसा बच्थ्यो होला।
थिए। थियो। बस्थ्यो।
तर त्यतिखेर हाम्रो वार्डहरूमा, पालिकाहरूमा कति पैसा आउँथ्यो। अहिले राजा छैनन्, एउटा राजालाई हटाइयो, धेरै राजाहरू बनाइए, त्यहाँ पनि बजेट गइरहेको छ। तर पनि हाम्रो पालिका स्तरमा, वार्ड स्तरमा त्यो पुरानोको सन्दर्भलाई जोडेर हेर्दाखेरि बजेटहरू अझै घटेर आएको अवस्थाभन्दा बढी नै आइरहेको छ।
ठिक छ, बजेट बढेर आएको छ। यो मैले सन्दर्भ के गरेको भने कतिपय हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू चाहिँ अलिकति राजसी शैली, राजसी अलिकति सबैलाई नभनौँ केहीलाई त्यो खालको अलिकति आफ्नो शैली अपनाए भन्ने कुरोको मेरो के छ तपाईँको त्यसमा तपाईँको धारणा?
एकदमै तपाईँको भनाइमा म पूर्ण सहमत छु।
हजुर।
तपाईँको भनाइ मेरो पनि भनाइ हो, तपाईँको दृष्टिकोण पनि मेरो पनि दृष्टिकोण हो। हामी कहाँ छौँ र हामी के गरिरहेछौँ भन्ने कुरा चाहिँ एउटा नितान्त व्यक्तिको नेचरमा पनि फरक पर्ने कुरा रहेछ।
हजुर हजुर।
यतिखेरै यही लोकतन्त्रमा हामीले देखिरहेका छौँ नि, कार्यकालभरि राज्यको सुविधा चाहिँ लिएर गरिबहरूलाई बाँडिरहेका उदाहरणहरू पनि हामीले यतिखेर देखिरहेका छौँ, होइन? ए कार्यकालभरि आफ्नो भएकै निजी सवारी साधन प्रयोग गरेर हिँडेका व्यक्तिहरू पनि देखिरहेका छौँ हामीले, होइन त?
हजुर।
सबैभन्दा धेरै सबैको चित्त बुझाउने मानिसहरू पनि यही कार्यकालमा हामीले भेटिरहेका छौँ। तर यही कार्यकालमा हाम्रै आँखा अगाडि हामीले जिताएर गएका मान्छेहरू, होइन, हिजो कहाँ थिए र आज कहाँ पुगेका छन् भन्ने कुरा पनि हामीले देखिरहेका छौँ। र यो व्यक्तिको व्यक्तिगत चरित्रमा पनि भर पर्दो हो सायद। र यतिखेर आम देशभरिका मानिसहरूले यस्ता मान्छेहरू छान्ने बेला हो, यस्ता मान्छेहरूलाई अब सुत्ने बेला होइन। यतिखेर हाम्रो अभिमतलाई यतिखेर जाहेर गर्ने बेला हो, यो सोच्ने बेला हो, कुन पार्टीले, पार्टीको कुन प्रतिनिधि असल छ।
पक्कै पनि।
हामी त अहिले विवश बलिभद्र कोईराला कसैसँग प्रतिस्पर्धा छैन। बजारमा कुरा आएको छ बलिभद्र कोईराला विभिन्न पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ भन्ने कुरा आएको छ। यो प्रतिस्पर्धा होइन। मेरो प्रतिस्पर्धा मेरै पार्टीभित्र थियो केही समय अगाडि, उहाँहरूको प्रतिस्पर्धा उहाँहरूकै पार्टीभित्र थियो होला केही समय अगाडि। यो एउटा विधिगत प्रतिस्पर्धा थियो। मसँगै वडा अध्यक्षको प्रत्याशी 4-5 जना साथीहरू हुनुहुन्थ्यो, हामीसँग कडा प्रतिस्पर्धा थियो। केही वडाहरूमा त झन् भयङ्कर कडा प्रतिस्पर्धा पनि भयो होला, तर मेरो वडामा त सम्भवतः सबैभन्दा सर्वसम्मत रूपमा छानिएर आएको प्रतिस्पर्धीहरूले तपाईँ यसपटक जानुहोस्, केही काम गर्नुहोस् भनेर पठाएको वडाको वडा अध्यक्ष प्रत्याशी उम्मेदवार हो म।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा भनिदिनुहोस् न, हामी यो पछिल्लो अवस्थामा स्थानीय निर्वाचनमा अथवा निर्वाचन प्रक्रिया एकदमै महँगो भएर गएको छ भन्ने कुरो छ। हाम्रो आम मानसिकता के छ भने पैसा खर्च गर्यो भने चुनाव जितिन्छ भन्ने एउटा मानसिकता छ। के छ तपाईँको धारणा चाहिँ के हो त यस विषयमा?
मलाई अब उम्मेदवारको हिसाबले सोध्नुभएको, त्यसमाथि पनि एउटा चाहिँ नि खर्चलाई सधैँभरि बजारमा लगेर पैसा खर्च गरेर पैसा पेलेर राजनीतिक मुद्दालाई जिताउनु हुँदैन भन्ने हिसाबले मलाई सोध्नुभएको भए पनि मेरो व्यक्तिगत बुझाइ के हो भने मैले अघि पनि भनेको छु, जनताले आफ्ना अभिरुचिहरू, आफ्ना चाहनाहरू बुझ्ने सक्षम कार्यकर्तालाई भोलिका दिनमा पनि कार्यकर्ता रहने कार्यकर्तालाई छान्ने समय आएको छ। हामीले खास गरी म त खास गरी केही होइन, म त नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा साधारण कार्यकर्ता हो। कार्यकर्ता भएको हिसाबले मैले मेरो पार्टीको नीति तथा कार्यक्रम अन्तर्गत मेरो पार्टीले बनाएका एजेन्डा अन्तर्गत उभिएर कमसेकम पनि जनताको घर दैलोमा, जनताको सुख दुःखमा साथ दिनु मेरो कर्तव्य रहेको छ। हामीले अहिले म घर दैलोमा छु। अहिले हाम्रो पार्टीले बनाएका घोषणापत्रहरू, हाम्रा प्रतिबद्धताहरू हामीले सँगसँगै घरमा छोडेका छौँ, हाम्रा आम नागरिकहरूलाई छोडेका छौँ र भनेका छौँ हाम्रो प्रतिबद्धता पत्र यहाँहरूले पढ्न सक्नु भएन भने आफ्ना नाति नातिनीलाई पढ्न लगाएर सुन्नुहोस्। यतिखेर हामीलाई ध्यान दिने बेला हो, मलाई मात्रै ध्यान दिने होइन, सबै पार्टीका साथीहरूलाई ध्यान दिने बेला हो भनेको छु। र जहाँसम्म खर्चको कुरा छ, तपाईँ अहिले भर्खरै हाम्रा साथीहरूलाई भेटेर आउनुभयो। आज अत्यन्तै प्रचण्ड गर्मी छ है। हामी बिहान आफ्नै घरमा खाना खाएर निस्केका हौँ। यति बेरसम्म हामीले हाम्रै साथीहरूको घरमा भेटेको पानी बाहेक अर्को खाएका छैनौँ। तथापि सामान्यतया भोकै हिँड्न सकिँदैन, सामान्यतया तिर्खै हिँड्न सकिँदैन, होइन त?
हो।
त्यस कारणले गर्दा अहिले त अलिकति परिमार्जन भएको छ। पहिले त साइकल खुट्टाले हिँडिन्थ्यो, अहिले त्यस पछाडि साइकल थियो, अहिले त बाइकहरू पनि प्रयोग भएका छन्। प्रचार प्रसारका सामग्रीको लागि अटोहरू प्रयोग भएका छन्। त्यसमा पनि सामान्यतया खर्च आउँछ, सामान्यतया खर्च गर्नु पर्दो रहेछ, यो मैले भर्खरै थाहा पाएको कुरा हो। तर अनावश्यक रूपमा विवश बलिभद्र कोइरालासँग खर्च गर्ने पैसा छैन पनि है। विवश बलिभद्र कोईराला गाउँ नछोडिकन, कुनै देशमा नगइकन, विवश बलिभद्र कोइरालाको आफ्नो कुनै पनि मानिस र कुनै क्षेत्रमा नपसिकन आफ्नै परिश्रम र मेहनतमा बाँचेको हुनाले मसँग जीवन
छोटोमा भनिदिनुहोस् न, यो प्रथा चाहिँ सही हो कि गलत हो त?
गलत हो, एकदमै गलत हो। यसलाई यहाँले खर्च गरेर, जसले खर्च गरेर चुनाव जित्छ र उसले जस जसलाई खुवाएर खुसी बनाएर मतमा ल्याएको हुन्छ, त्यो भोलिको लागि उसले बाटो आजै बन्द गरेको। त्यस कारणले सतर्क बनौँ। खर्च गरेर चुनाव जित्ने नेताले तपाईँको आवश्यकताभन्दा बढी आफ्नै आवश्यकता पुरा गर्छ।
ठिक छ, तपाईँ एउटा वडाध्यक्षको उम्मेदवार, तपाईँको यो अहिलेसम्मको घर दैलो अथवा जनतासँगको साक्षात्कारमा तपाईँले के छ त आफ्नो जितको सम्भावनाहरू कति देख्नु भएको छ त? के छ, कति नजिक हुनुहुन्छ जितको, कतिको नजिक हुनुहुन्छ?
वास्तवमा यो जित भन्दा पनि हामीले उठाएका मुद्दाहरूको जित हो भन्ने लागेको छ। हामीले हाम्रा आमा बुवा दाजुभाइ दिदीहरूमाथि गर्छौँ भनेका कामहरूका एजेन्डाको जित हुनेछ। म एउटा सामान्य प्रक्रिया अन्तर्गत, लोकतन्त्रको प्रक्रिया अन्तर्गत हाम्रो पार्टीको एउटा सिम्बल मात्रै हो। पार्टीले भोलि पनि निर्देशन गरे बमोजिम जनताका आधारभूत चाहनाहरूमाथि हामीले काम गर्ने हो। हामी आफू खुसी काम गर्न आएका पनि होइनौँ र गर्न पनि पाउँदैनौँ। तर मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको एजेन्डाले यसपटक यस वडामा यस वडावासीहरूको सचेत नागरिकहरूको सुन्दर अभिमत प्राप्त गर्नेछ भन्ने मलाई लागेको छ।
हस् त, तपाईँको एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि धन्यवाद। आज अलिक फरक प्रसङ्गमा यहाँहरूसँग भेट भयो। सधैँ हामी एकै प्रसङ्गमा भेट हुन्थ्यौँ। भोलि पनि तपाईँहरूसँग यसै गरेर भेट हुने मौका प्राप्त भइरहोस्। हिजोका दिनमा पनि हामीले भोगिरहेका कुरा हो, पत्रकारहरूको जो समाजमा सत्य बोलिरहन्छ, सबैका लागि बोलिरहन्छ, उनीहरूकै लागि पनि नीति कार्यक्रमहरू बनिएका छैनन्। आगामी दिनहरूमा यस्ता क्षेत्रहरूमा लाई पनि नीति कार्यक्रम बनाएर तपाईँहरूको पनि भरोसायुक्त काम गर्ने अवसर प्राप्त होस्, यही कामना गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद।